दर्शक महानुभावहरू, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभर कहाँ के भइरहेको छ, आज कस्ता कस्ता निर्णयहरू भए, आखिर के हुँदैछ त अन्तरिम सरकार र यति बेला प्रधानमन्त्री सुशीला कार्कीले कस्तो निर्णय गर्नुभयो र यस्तै सन्दर्भको साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ पनि दिनुहोला। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट रवि लामिछाने र रासपालाई सुमनासँगै अरूले पनि छाड्न थाले पार्टी र असन्तुष्ट पनि उस्तै धेरै। पुराना नेताहरूको लोभ र नयाँ पुस्ताहरूको आक्रोश, स्थायी रूपमा सेवा दिँदै नेपालगञ्जका क्षतिग्रस्त कार्यालयहरू। कार्कीलाई बधाई दिँदै उद्योग सङ्गठन मोरङले गर्यो लुटपाट, आगजनी तथा विध्वंस मचाउनेहरूलाई कारबाही दण्डनीय अपराधको हिसाब गरियोस्। तरकारीको गाडीभित्र 262 किलो गाँजासहित 3 जना पक्राउ, पूर्ण रूपमा सञ्चालनमा आए बैङ्कहरू। अन्तरिम सरकारलाई अन्तर्राष्ट्रिय समुदायको पनि शर्तसहित स्वागत, हामी अब मिलेर काम गर्नुपर्दछ। चाडपर्वमा यातायात सहज बनाउन उच्चस्तरीय समिति गठन गर्ने निर्णय भइसकेको छ। मुलुकभरि 3723 कैदीबन्दी पक्राउ परेका छन्। लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द गरिने भएको छ। काभ्रे प्रहरीले 2 दिनमा बरामद गर्यो 730 राउन्ड गोली भने 7 जनालाई नियन्त्रणमा लिएको छ। बनेपा प्रहरी कार्यालयमा पनि लुटिएको 730 राउन्ड गोलीसहित 7 जना पक्राउ परेका छन्। नेतृत्व र सङ्गठनमा पुनर्गठनको खाँचो रहेको सबै पार्टीहरूको निर्णय। जेनजी आन्दोलनमा घुसपैठ विध्वंस मचाउने कसरी बच्यो त? यति हुँदाहुँदै पनि कार्यालय प्रधान, यति बेला सेना कार्यालय प्रधान र प्रहरी कार्यालय प्रधान, यसबारेमा पनि केही जानकारी विशेष रिपोर्ट तयार पारेका छौँ। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको सङ्ख्या 72 पुगिसकेको छ। देश शून्यतामा पुगेको छ। अब नागरिक स्तरबाटै पुनर्निर्माण गर्नुपर्दछ। प्रधानमन्त्री कार्की, 6 महिनाभन्दा बढी म बस्न सक्दैन, त्यो मलाई थाहा छ। 6 महिनाभित्र केही न केही कायापलट गरेर देखाउने प्रचण्ड, बाबुराम र शेरबहादुर र केपी ओली जस्ता भ्रष्टाचारीहरूलाई जेल कोचेर छाड्ने, आफ्नो कार्यकालभित्र 6 महिनाभित्र यिनीहरूलाई जेलको सजाय गरेर मात्र आफू प्रधानमन्त्रीको पद छोड्ने कार्कीको भनाई। जेनजीले पनि त्यही सीमा यति बेला सबैले समर्थन जुटाइसकेका छन्, तर जेनजी आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने पनि कार्यान्वयन गर्ने बताइएको छ र शहीद परिवारलाई 10-10 लाख रुपियाँ दिने भएको छ। 262 किलो गाँजासहित 3 जना प्रहरी पनि नियन्त्रणमा आइसकेका छन्। सुक्खा पहिरोले बेनी जोमसोम सडक यति बेला अवरुद्ध रहेको छ। रातभर दिनभर यति पानी परिरहेको छ। तपाईँको यात्रा गर्दै हुनुहुन्छ भने कृपया आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनभने समाचार निकै महत्त्वपूर्ण छ। सुरु गरौँ पुराना नेताहरूको लोभ र नयाँ पुस्ताको आक्रोशबाट। नेपालको राजनीति अहिले एउटा जटिल मोडमा उभिएको छ। पछिल्ला दिनहरूमा सडकमा देखिएको जेनजी पुस्ताको आक्रोशले दशकौंदेखि राजनीतिक अग्रगामी मोर्चामा रहेका पुराना नेताहरूको लुटपाट र नेतृत्वलाई यति बेला अस्वीकार गरी आन्दोलन गरिसकेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड नेताहरूले लामो समयदेखि देशको नेतृत्व सम्हालेका थिए। जनताले यसको प्रतिफल सुशासनको अभाव, भ्रष्टाचार र अस्थिरता पाए। भाषणमा नाराहरू ठुल्ठुला गरे पनि काम गर्न सकेनन्। शासकीय व्यवस्थाले जनताको भरोसालाई छिड पार्यो र आक्रोशले ज्वालामुखी परिणत विस्फोटन भयो। त्यो विस्फोटन गराए जेनजी समूहले। यसबाट सही आक्रोशको केन्द्रमा पुराना दलहरू र तिनका शीर्ष नेताहरूसँगै उनीहरूसँगको नाम जोडिएका व्यापारी, व्यवसायी र उद्यमीहरू पनि परेका छन्। आन्दोलनको पहिलो दिन नै प्रधानमन्त्रीको राजीनामा आएको भए दोस्रो दिनको भयावह विश्वध्वंस नहुने थिएन, त्यो प्रश्न छ। तर यो देशका दर्जनौं भविष्यका सडकहरूमा ढलिरहेका छन्। प्रधानमन्त्रीले प्रधानमन्त्री पद त छोडे, तर पार्टी अध्यक्ष किन छोडेनन्? घरमै आन्दोलनको निशानामा परेर घाइते भई सेनाले उद्धार गरेर सुरक्षित स्थानमा राखेका भनिएका देउवा पार्टीको नेतृत्व नयाँ पुस्ताले चलाउँछ भनेर विज्ञप्ति निकाल्न किन सकिरहेका छैनन्? प्रचण्ड नयाँ पुस्ताको आवाजलाई सम्बोधन गर्न नयाँ नेतृत्वको पार्टी चलाउन भन्न किन सकिरहेको छैन? रवि लामिछाने कारागारमा रहँदा पनि किन पार्टी नेतृत्व छोड्न सक्दैनन्? पुराना मुख्य राजनीतिक दलका नेतृत्वको यो मौनता स्वभाव छ। त्यसैले पनि यति बेला झन आक्रोश बढ्दै गएको छ। उनीहरूले आफ्नो बाल्यकालमा युद्ध र अस्थिरता, किशोर अवस्थामा राजनीतिक आन्दोलन र अहिले चरम गुटबन्दीको राजनीति देखिएर हुर्कन थालिसकेका छन्। यो सँगै संसारको प्रगति र विकास पनि देखिएका छन्। यो पुस्ता अघिल्लो पुस्ता जस्तो सहनशीलता छैन। यो पुस्ताले प्रत्यक्ष प्रश्न र प्रतिरोधलाई नै प्राथमिकता दिन्छ। यही कारणले सडकमा देखिएको असन्तोष एउटा क्षणिक आक्रोश नभएर एउटा पुस्तागत रूपमा राजनीतिक मोडको सङ्केत पनि हो। अब बुबाको वा परिवारको राजनीतिक आस्थाले युवाहरूले मत प्रभाव गर्ने छैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। तर विडम्बना, हाम्रा नेताहरू अझै पनि आत्मआलोचना गर्नेमा देखिएका छैनन्। यो आन्दोलन सुरु हुने अघिल्लो दिन मात्र ओलीले विधान र अधिवेशन मार्फत फेरि अध्यक्ष बन्ने बाटो खोले। देउबा सकेसम्म महाधिवेशनमा पनि फेरि पछाडि धकेलेर आफै नेतृत्व गर्नेमा देखे। प्रचण्ड त पार्टीभित्र प्रतिस्पर्धा नै हुन नदिने वातावरण बनाउन थाले। नयाँ पुस्ताले पुस्तान्तरणको माग गरिरहँदा पनि पुराना नेताहरू अझै दम्मैमा टाँसिएर बसे, त्यही लिप्त भएर टाँसे। यो पनि एउटा आक्रोश हो। संसारमा यसले विपरीत गरेको छ। यस्ता धेरै उदाहरणहरू छन्। नेल्सन मण्डेलाले पनि दोस्रो कार्यकालको लोभ नगरी सहजै पद त्यागेका थिए। डेलिम म्याक्सोले पनि युवा बाहिरिएपछि यस्तै जनसङ्ग्रह भएपछि आक्रोशमा उनले छोडेका थिए। यस्ता धेरै उदाहरण छन्, तर हाम्रो देशमा पनि यो उदाहरण अहिलेसम्म आउन सकिरहेको छैन। मानिसहरूले सम्झिरहेका छन्, केही नैतिक आधारहरू छन्। गणेशमान सिंहले 2046 को आन्दोलनपछि प्रधानमन्त्री बस्ने प्रस्ताव अस्वीकार गरेर किसुन जिनलाई अघि सारेका थिए। तर आजका नेताहरूले यस्ता नैतिक आदर्शलाई निरन्तरता दिन सकेनन्। बरु परिवारलाई संस्थागत गर्दै आफ्ना श्रीमती, छोराछोरी, आसेपासेहरूलाई पद पुर्याउने अभ्यास गर्न थालेका छन्। यस सहमतिको आभासलाई दबाउने प्रवृत्ति देखाए। यसले दलभित्र पनि नेताप्रतिको सम्मानलाई घृणा बनायो। तिनै गणेशमानका छोराको सत्ता लिप्ता र परिवारहरूको राजनीतिक प्रतिको आक्रोशले पनि अहिले उनको घर खरानी भएको छ। राजनीतिक दलहरूले परिवर्तन र आस्थाका नाराहरू व्यवहारमा उतार्न सकेनन्। त्यही भएर पनि हुन सक्छ अहिले सबै नेताहरूको घर जलेको छ, सबै नेताहरूका पार्टी कार्यालय जलेका छन्, सबै विधि वंश भएको छ, तितर बितर भएको छ। यहाँ लगभग सयौंको हाराहारी सङ्ख्यामा ज्यान गुमाउनेको पनि उत्तिकै सङ्ख्या भएको छ। यो सबै पुराना पार्टीले गर्दा, माओवादी, काङ्ग्रेस, एमाले गर्दा भएको भन्ने कुरा प्रष्ट देखिएको छ। जनताले सोचिरहेका छन् के पुराना नेताहरूले यो सन्देश दिन सक्लान् त? तर सक्दैनन्। यो नाटकीय मात्र हुनेछ। जनताको आक्रोश झन बढ्नु अघि नयाँ पुस्तालाई बाटो दिनु नै अहिलेको आवश्यकता हो। यो पुस्ताले अपेक्षा गरेको परिवर्तन सहज पुस्तान्तरणबाट मात्र सम्भव हुन्छ। नेपालको राजनीतिक अहिले पनि नवनिर्माणको बाटोमा अघि बढेको छ। जेनजी आन्दोलनको सबैभन्दा ठूलो साइड इफेक्ट परेको छ भने रवि लामिछाने र रासपालाई परेको स्पष्ट रूपमा देख्न सकिन्छ। जेनजी आन्दोलनको साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बढ्न थालेको छ। सुमना श्रेष्ठको रासपा परित्याग गरी यसमा थप पुष्टि भएको छ कि रासपाभित्र लामो समयदेखि किचलो भइरहेको छ। एकातिर सभापति रवि लामिछानेका विवादास्पद कर्म र अर्कातिर वैचारिक देखिएको फरक फरक मत र रासपाभित्रको बढ्दो आक्रोशभित्र पनि यति बेला जेनजीले हेरिरहेको छ। त्यसैको पनि परिणामस्वरूप हुन सक्छ जेनजी आन्दोलनबाट फाइदा उठाउने प्रयास सभापति लामिछाने नेता र कार्यकर्ताले गरे। लामिछानेलाई नखु कारागारबाट निकाल्न ठूलो समूह लिएर जाने उनीहरूकै नेता र कार्यकर्ता थिए। कारागार प्रशासन र प्रहरी प्रशासनमाथि आतंक सिर्जना गरेर लामिछाने जेलबाट निस्केका थिए। उनी जेलबाट बाहिर मात्र आएनन्, विजेताको शैलीमा निवाससम्म सवार भए। तर जेनजी समूहले उनको उक्त प्रवृत्तिको चर्को आलोचना गरे अनि सामाजिक सञ्जालमै उनीहरू विरुद्ध ठूलो सङ्ख्यामा जेनजीहरूले उत्तिरेर उनीमाथि आक्रोश पोख्न थाले। उही लगतै जेल प्रशासनले दिएको भन्दै एउटा पत्र सार्वजनिक गरे, जुन पत्र नक्कली भएको पुष्टि भयो। त्यो घटनाले जेनजी आन्दोलनकारीहरू मात्र होइन, रासपाभित्रै चर्को आलोचना भयो। पार्टीभित्र विवाद बढ्न थालेपछि लामिछानेले गल्ती नगरेको मात्रै भनेनन्, जेल फर्कन पनि तयार भए। सम्भवतः जेल पनि फर्किए। 24 भदौपछि जेनजी आन्दोलनको स्टेक होल्डर भएको भन्दै रासपाका सभापति लामिछाने समूहले गरिरहेको दाबीमा सुमना श्रेष्ठले चिसो पाइन् र चिसो पाइसकिन्। उनले भिडियो सन्देश जारी गर्दै जेनजी आन्दोलनको स्टेक होल्ड रासपा नभएको मात्रै भनिन्, रासपा माथि गम्भीर प्रश्न पनि उठाइन्। अर्थात् जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणले रासपाभित्र विभिन्न धार रहेको देखिन्छ। सुमना श्रेष्ठ जी आन्दोलनप्रति बढ्दो सक्रियता देख्न सकिन्छ। उनी जेनजी आन्दोलनलाई रासपा र दुर्गा प्रसाईको चुनढुङ्गाबाट बाहिर निकाल्नुपर्ने तर्क गरिरहेकी थिइन्। त्यही बेलामा जेनजीहरूको ठूलो समूहले लामिछाने बहिष्कारको अभियान नै चलाए। त्यसको क्षति अहिले लामिछाने र रासपाले बेहोरेको देख्न सकिन्छ। रासपाका नेताहरू अहिले तीनवटा समूह देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु अघि नै सोभिता गौतम लगायतका केही नेता र सांसदहरूले संसद विघटनको पक्षमा उभिएका थिए। सुमना श्रेष्ठ, तोसीमा कार्की लगायतका एक समूह चाहिँ संसद विघटनको पक्षमा उभिएका थिए। त्यसमा उपसभापति स्वर्णिम वाग्ले, सन्तोष परिवार लगायत नेताहरूले दोहोरो भूमिका खेलेका थिए। उनीहरूलाई जेनजी आन्दोलनको माया पनि लागेको र संसद विघटन पनि भन्न मन नलागेको देखिन्थ्यो।
अहिले संसद विघटन भइसकेपछि सुमनाले पार्टी नै परित्याग गरेकी छन्। त्यसमा तोसीमाले पनि निर्णय लिइसकेकी छैनन्। पार्टीभित्र समस्या रहेको सुमनाले आफ्नो सार्वजनिक अभिव्यक्तिमा स्वीकार गरेकी छिन्। सभापति लामिछाने माथि पनि प्रश्न उठाएकी छिन्। त्यसैले रासपाभित्र अब नेताहरूले कस्तो धारणा बनाउलान् र कसरी जालान् भन्ने सोच्ने विषय देखिन्छ। अहिले सार्वजनिक सम्पत्ति तोडफोड गर्नेमा रासपाका नेताहरू नै सक्रिय भएको पनि देखिएको छ। त्यसैले अहिले लामिछानेको भूमिका र कर्म थप उछ्याङ बन्न पुगेको छ। रासपामा आउने चुनावसम्म एक ढिक्का हुने सम्भावना पनि कमजोर भइरहेको देखिन्छ। पार्टीभित्र गुम्सिएको असन्तुष्ट र आक्रोश कुन रूपमा प्रष्ट हुन्छ भन्ने त्यो भने थाहा छैन। रासपा बैठकमा रवि लामिछानेबारे नेताहरूको प्रश्न, रिङ्गल डनको झल्को दिने गरी किन छुटाइयो? म सत्ताको सरदान गर्न आएकी होइन, 6 महिनामा छोड्छु, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आफू इच्छाले नभई विश्व पूर्व रह्यो कदममा पुगेर आफूले केही गर्न सक्ने भनेर आएको बताएकी छन्। उनले 6 महिनाभित्र चुनाव गराएर नयाँ सरकार र मन्त्रीहरूलाई जिम्मेवारी हस्तान्तरण।